हेलो।
हेलो।
नमस्कार। यो बिहानी पखको गुड मर्निङमा तपाईहरूलाई स्वागत छ। आजको यात्रा
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कम्पनीसम्मको यात्रामा धेरै कुराहरू यही भिडियोमा समावेश हुनेछ। निश्चिन्त रहनुहोस्, यस भिडियोमा तपाईँले यात्रा जीवनको धेरै किसिमको हुन्छ भन्ने सन्देशमूलक जानकारीहरू पनि प्राप्त गर्नुहुनेछ है। खाजा। त्यो भएको कारणले गर्दाखेरि यात्रा सधैँ कम्पनीसम्मको सुनाउँदा वाक्क पनि लाग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि आजको भिडियोमा कम्पनीसम्मको यात्रामा नेपालदेखि कोरियासम्मको यात्राको बारेमा चाहिँ चर्चा गर्ने भरपुर प्रयासमा म जुटिरहेको अवस्था छ।
गुड मर्निङ भाइ।
गुड मर्निङ, नमस्कार, स्वागत छ मेरो भिडियोमा। अनि त्यो एउटा जिन्दगीको यस्तो मोड हुन्छ, यस्तो चाहिँ दोबाटो हुन्छ, जहाँबाट चाहिँ जिन्दगी कता जाने होइन, अघि बढ्ने कि त्यही लय समात्ने कि त्यो लयलाई चेन्ज गरेर अर्को लयमा जाने कि भन्ने कुराहरू चाहिँ धेरै कुराको कन्फ्युज हुने समयमा अनि थिएँ। त्यसपछि के भइदियो भन्दाखेरि म पिउँदैन, कफी चाहिँ म पिउँदैन, तर पनि यस्तो छ है अवस्था। अनि यसलाई जाँदै गर। कुरा के भइदियो भन्दाखेरि त्यति बेला एकदमै टिनेज अवस्था पार गरिसकेको अवस्था थियो। लगभग उमेर, नेपाली उमेर अनुसार त लगभग बिहे गर्ने अवस्था नै हो त्यो। अनि ल के गर्ने त होइन, अनि प्लस टू पढ्दै थिएँ। प्लस टू पढ्दा पढ्दा पनि अब प्लस टू 4 वर्षमा पनि क्लियर भएन, 4 वर्षमा पनि फेल भएको भयो, विषय लागेको लागै, ब्याक लागेको लागै भयो होइन। त्यसपछि के गर्ने त अब, कि त अब त्यति बेला तिनवटा मात्रै बाटो थियो मेरो उसमा, कि त लगातार पढ्नु पर्यो होइन, प्लस टूमा फेल भए पनि 5 वर्ष फेल भए पनि फेरि सुरु गरेर फेरि 5 वर्षमा भए पनि प्लस टू कटाउनु पर्यो। नत्र अर्को एउटा बाटो के थियो भने विदेश जाने, कतै कतै यसो खाडीतिर उ गर्ने, कसैलाई भन्ने, त्यसपछि भिजा लगाएर विदेश जाने, दोस्रो भयो। तेस्रो कुरो के थियो भने नेपालमा सिप सिक्ने होइन, केही न केही काम त सिक्नु पर्यो, होटेल लाइनमा सिक्ने हो कि कतै यसो बाटोसाटो बनाउने, घरसर बनाउने, मिस्त्री काम सिक्ने हो कि के सिक्ने हो भन्ने कुरामा त्यहीँ अन्यल भयो। त्यसपछि यसो कुरा उ गर्दै जाँदाखेरि अब प्लस टूमा 4 वर्ष लागेपछि त अर्को 1 वर्ष बाँकी रह्यो, 1 वर्षमा केही हुनेवाला त छैन मेरो भन्ने कुरा मलाई त्यो थाहा थियो। 1 वर्षमा पनि अब त्यसमा 1 वर्षमा पनि अझै 2-3 विषय बाँकी नै थियो, झुन्डिरहेको थियो होइन। अब त्यो अवस्थामा के गर्ने त अब भन्दाखेरि एउटा कुरा चाहिँ ठक्क दिमागमा आयो। साथीभाइसँग यसो बुझ्दा पनि लु त काम सिकौँ भन्ने भयो। काम सिकौँ भन्नको लागि, काम सिक्नको लागि नेपालमा त्यति सजिलो पनि छैन, फेरि काम एक त फ्याक्ट्री छैन, कम्पनी छैन, अनि सिकाउने संस्थाहरू पनि थिएन त्यति बेला, आजभन्दा लगभग 9-10 वर्ष पहिला होइन थियो, तर चिनजान थिएन। चिनजान हुनुपर्ने अवस्था हुन्छ अब नेपालमा थियो, त्यति बेला पनि थियो, अहिले पनि चिनजान हुनुपर्छ होला, लिङ्क हुनुपर्छ होला, एउटा आफ्नो मान्छे हुनुपर्छ होला होइन, सिक्नको लागि अथवा काम गर्नको लागि, जागिर गर्नको लागि। अनि त्यो भइहाल्यो। त्यसपछि ल कता कता उ गर्दाखेरि ल बुटवलमा, हाम्रै बुटवल सिटीमा ल काम सिकौँ, एउटा एकजना साथी छ ग्यारेजमा भन्ने, ग्यारेजमा चाहिँ ल काम सिक्नु पऱ्यो भनेर अटोमोबाइल ग्यारेज कारको, त्यसमा चाहिँ काम सिक्नको लागि चाहिने अफर आइसके पछाडि त्यसपछि मेरो जीवनको एउटा टर्निङ पोइन्ट त्यहाँबाट सुरु भयो। कथा छ कि मेरो आत्मकथा चाहिँ आजको भ्लगमा होइन। त्यहाँबाट के भइदियो भने अब त्यो ग्यारेजमा काम गर्दै गर्दाखेरि फेरि सिक्दै गर्दाखेरि गाडी धुने कार्यक्रम भयो त्यहाँ होइन। 10-15 दिन गाडी धोइयो। गाडी धोएपछि फेरि प्लस टूकै एक्जाम दिनुपर्छ भन्ने फेरि दिमागमा आइहाल्यो। अब 4 वर्ष फेल भइसकेको थिएँ, 4 वर्ष फेल भइसकेको मान्छेलाई फाइनल एक वर्ष बाँकी थियो, एक वर्षमा कटाउनै पर्ने थियो, ल नि त कटाएरै छोडिदिउँ भन्ने पनि भयो। त्यसपछि फेरि इक्जाम दिने तयारी वरी चाहिँ गर्नपट्टि लागियो। त्यत्तिकैमा फेरि एकजना साथीले लु नि त म त कोरियन भाषा पढेको छु है, अब कोरियन भाषा चाहिँ ट्राई गर्छस् त एकचोटि भनेर भन्यो। अनि यसो हेरेँ, दुई तिनजना कोरिया पनि गइसकेका थिए त्यति बेला चिनेका। त्यहाँबाट चाहिँ टर्निङ पोइन्टको एउटा यस्तो रसिलो पोइन्टमा सुरु भयो। अनि ल ठिक छ, त्यसो भने अब अन्तिम वर्ष प्लस टूको इक्जाम पनि दिउँ, त्यो झुन्डेर बसेका विषयहरू पनि कटाइदिउँला, ट्युसन स्युसन यताउति पढेर चिटसिट चोरेर भन्ने भयो। अनि ल रेडी भइयो। अब एकजना स्याङ्जामा वाइलिङमा एकजना चाहिँ साथी, मेरै ब्याचको साथी, दुई विषय जति लाएर झुन्डेर बसेको थिएँ 5 वर्षसम्म। त्यहाँबाट फोन सम्पर्क भयो, ल यस्तो यस्तो कुरा भयो, भाषा पनि पढ्ने कुरा भयो भनेर भन्दाखेरि ल भाषा पढ्ने कहाँ कहाँ पढ्ने भनेर भन्दाखेरि बुटोल पढ्ने भन्ने भयो। सुरुमा बुटोल पढियो, अनि बुटोलमा 2-3 हप्ता पढेपछि होइन यहाँ त खासै राम्रो वातावरण नरहेछ पढ्नको लागि भन्ने हिसाबले फेरि स्याङ्जातिर सिफ्ट भइयो। त्यसपछि स्याङ्जामै भाषा पढ्ने अनि त्यसमै प्लस टूको झुन्डेर बसेका विषयहरू कटाउने भनेर त्यसरी उ गरिसके पछाडि रेडी भइयो, इक्जाम सिक्जाम दिइयो। अब उता त्यति बेलासम्म चाहिँ ग्यारेजको काम लगभग 6 महिना जति सिकिसकेका थिएँ भनौँ, लगभग लगभग अलिअलि यताबाट घुमाऊँ, अलिअलि जानिसकेको थिएँ। घामतिर पऱ्यो भने अलिकति उज्यालो आउँछ नि त फेस, अँध्यारो मान्छे उज्यालो आउँछ, त्यो भएर घामतिर। अनि ल भयो, त्यसपछि पढियो। अनि ग्यारेजको काम सिकेको भए जिन्दगीभरिलाई काम लाग्थ्यो, त्यो सिकिएन। अनि प्लस टूतिर र भाषातिर लागियो। भाषा पनि म कोरिया जान्छु नै भनेर पढे होइन है, त्यो एउटा दो बाटे भन्नाले तिनवटा बाटो थियो नि त मसँग, कि पढ्ने लगातार, कि पढ्ने, कि त भाषा के अरे विदेश जाने, कि त नेपालमै काम सिक्ने, होइन तिनवटा। अब दुईवटालाई दो बाटो भन्छ भने तिनवटालाई अब त्रिबाटो भनौँ, त्रिबाटोमा थिएँ त्यति बेला। अनि ग्यारेज पनि क्यान्सल भयो, अनि के भन्छ विदेश पनि नजाने भइयो। अब बाँकी दुईवटा रह्यो, प्लस टूको झुन्डेको विषय दिने र अनि कोरियन भाषा पढ्ने। अब कोरियन भाषा पढ्नको लागि चाहिँ मेरो उद्देश्य नै कोरियन भाषा हो भनेर त्यसरी पढे होइन। तर साथीभाइले भनेको हिसाबले लु नि त पढिदिउँ नि त, के गर्नु त, खाली टाइममा के त्यसरी हल्लिएर बसिरहेछ भनेर। अनि त्यति बेलाको अवस्था, आर्थिक अवस्था पनि एकदम कमजोर फेरि होइन। अब त्यो 20-25 हजार पनि पुऱ्याउन नसकिने, फी पनि तिर्न नसक्ने अवस्था थियो। आफूले काम गरौँ भने पढ्न टाइम नहुने होइन, 8-9 घन्टा काम गरेर कहिले पढ्ने भाषा, सुत्नु नि पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि पैसा आर्थिक अभाव भयो। आर्थिक अभाव भइसके पछाडि याद आउने भनेको बाआमा हो होइन। आर्थिक अवस्थाको हुँदाखेरि अथवा दुःख बिराम हुँदाखेरि याद आउने बाआमा हो, बिग सपोर्टर पनि बाआमा हो त्यहाँ त्यति बेला। यसको कारण छ, दुई चारवटा कारण छ। म गुड मर्निङ झलक दाई, के छ हालखबर? झलक दाईले पनि लिने प्रयास गरेको थिएँ मैले, तर बुढा छोडिनु भयो। ओइ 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 ल कम्पनीमा आइसक्यो, गफ गफ गर्दा गर्दै कम्पनीमा आइसक्यो। आजको यो एपिसोड चाहिँ यो मेरो आफ्नै कथा भएकोले यो एपिसोड एकदमै लामो हुनेवाला छ होइन, एकदमै लामो हुनेवाला छ। कसैले भित्रबाट सुनिरहेको छैन नि, त्यही हो। अनि यहाँ अब कति बज्यो? 17 छ, बहुत छ टाइम, बहुत छ मसँग। त्यसपछि के भइदियो भन्दाखेरि आर्थिक अवस्था कमजोर भइसके पछाडि आफ्नै बा इन्डियामा त्यति बेला फलाम उचाल्नुहुन्थ्यो। त्यसपछि ल नि त बा यस्तो भयो कुरा, अन्त अरे तँलाई के को अभाव, म इन्डिया छु त, तँलाई के को अभाव, इच्छा छ पढ, राम्रो देश हो, गइरहेछन् मान्छे, ल पढ, तँलाई पुर्याउने काम मेरो भयो भन्दाखेरि एउटा हेलो अनि भनेर भन्दाखेरि एउटा कुराको के याद आयो भन्दाखेरि त्यति बेला कहावत एउटा छ नि भनाइ, भगवान्ले त आँट स्टिक त्यहीँ झोला राखेको रहेछ यार, अनि भगवान्ले चाहिँ त आँट म पुऱ्याउँछु भनेर भन्छन् भनेर भन्थ्यो नि, त्यो होइन। भगवान् भन्नाले भगवान् त्यहाँनिर बाआमा हो है त।
भगवान्लाई भगवान् होइन कि भगवान्लाई बाबाआमा हो त्यहाँ मेरो भगवान्को चाहिँ रूप चाहिँ। किन भन्दाखेरि मलाई त्यही भन्नुभयो, तैँले आँट, म पुऱ्याउँछु, तैँले टेन्सन नले, तैँले पढ्न मन लाग्छ मजाले पढ, एक वर्ष ट्राई गर, त्यो वर्ष पनि भएन 2 वर्ष ट्राई गर, भएन भने फेरि ट्राई गर भनेर त्यसरी भनिसके पछाडि म ढुक्क भएँ, झसङ्ग पनि भएँ। अब बाको काँधमा त्यत्रो चाहिँ जिम्मेवारी छ, त्यत्रो जिम्मेवारी हुँदा पनि मलाई अझै प्लस टूसम्म पढाएर त्यत्रो वर्षसम्म ब्याक लागिरहेर त्यति बेरसम्म पढेर कामहरू सिक्दै गर्दाखेरि कैयौँपल्ट बस चढ्नु पऱ्यो, दिनमै दुईचोटि आउने जाने गर्नु पऱ्यो, घन्टौँसम्म यात्रा गर्नु पऱ्यो, दिनको 200-400 त्यति बेलाको समयमा पनि बसमै खर्च जाने दिन 200-400 500-700 भनेपछि त्यस्तो अवस्था हुँदाखेरि पनि सपोर्ट गर्ने मान्छे मसँग छ, मसँग हुनुहुन्छ। त्यो पछाडि मलाई एउटा यस्तो इनर्जी आयो त्यति बेला, यस्तो पढ्छु भन्ने भयो कि भाषा होइन मजाले। त्यसपछि मैले सुरु गरेँ पढ्नको लागि। पढ्दै गर्दा पढ्ने क्रममा चाहिँ प्लस टूको इक्जाम पनि आइहाल्यो, इक्जाम दियो, दिएपछि अब भाषा पनि कन्टिन्यू नै राखियो होइन। अनि यो कुरामा यो भाषा पढ्ने र त्यो विषय लागेको इक्जामहरू दिने कुरामा चाहिँ अलिकति ढिलो चाँडो हुनसक्छ, किनभने अहिले म धेरै कुरा बिर्सिसकेको छु, लामो समय भयो होइन। यो 9-10 वर्षको पहिलाको कुरा हो, 9-10 वर्षमा धेरै कुरा बिर्सिन सक्छ। त्यसै पनि कोरिया कामले यहाँ दिमाग खाइसकेको छ होइन त्यो कुराले। अनि ठिक छ भनेर अब इक्जाम दियो, अनि कोरियनको भाषा पढियो, मजाले पढियो, लगभग लगभग धेरै कुरा बिर्सिएर पढियो होइन। त्यो पढ्ने क्रममा पनि धेरैजना साथीहरू लगभग लगभग छुटिसकेका थिए, कति विदेश गइसकेका थिए होइन। नेपालमै हुनेलाई पनि अब टाइम दिएन, यताउति अब बोलचाल भएन बिस्तारै भन्ने कुरामा एकअर्काको चाहिँ नि घमण्ड र घमण्ड सँगसँगै एकअर्काको बाध्यताले गर्दा धेरै कुराहरू चाहिँ सधैँ जस्तो रहेन भनौँ सबैसँग होइन। त्यो कुरा कारणले गर्दाखेरि साथी सर्कलहरू बिस्तारै छोटिँदै गए है। अनि पढियो, इक्जाम सिक्जाम दियो, त्यति बेलै अब कोरियन भाषाको इक्जामहरू पनि लगभग नजिक नजिक आउन थाल्यो होइन, बिस्तारै बिस्तारै। अनि मसँग एउटा टुकटुके फोन पनि थिएन कि त्यति बेलासम्म, एउटा फोन नर्मल सिम मात्रै हाल्ने, त्यो हेलो हेलो गर्ने खालको, अनि त्यो क्रिकेट सिर्केट गेम भएको, सर्प गेम भएको होइन, त्यस्तो टाइपको त्यो फोनहरू हुन्छ नि, त्यस्तो मात्रै थियो, टिकटिकवाला होइन। ऊ भयो है, ल ऊ भयो, अब टाइम भएछ होइन। अरू बाँकी कुरा चाहिँ अर्को भ्लगमा आउँछ है। अर्को यात्रा हो, कोरियासम्मको यात्रा है त, नेपालदेखि कोरियासम्मको यात्रा भन्ने चाहिँ अब पार्ट टूमा आउँछ, त्यसको लागि इन्तजार गर्नुहोस्। धन्यवाद, नमस्ते।